मनुष्यको जीवन साहसको एउटा श्रृङ्खला बन्नुपर्छ। साहसको एउटा नयाँ अध्याय रोजै खुल्नुपर्छ हाम्रो जीवनमा। यदि खुलेन भने ससाना काम पनि हामी गर्न नसक्ने हुन्छौँ र आफ्नो जीवनले आफैलाई बाँधेको अनुभव गर्न थाल्छौँ। आफ्नो मनले हामी आफैलाई बाँधेको अनुभव गर्छौँ। साहस जीवनको सबैभन्दा महत्त्वपूर्ण ऊर्जा हो। यो साहस कुनै ठुलो ठुलो काम गर्नलाई मात्रै होइन, हिमाल चढ्न, अरब कमाउन वा चाहिँ राजनीतिको कुनै महत्त्वपूर्ण पदमा पुग्न, कुनै महान प्रतिभाको रहस्योद्घाटन गर्न मात्रै होइन, ससाना कुरामा पनि साहसको आवश्यकता हुन्छ। जस्तो मेरो आदत बदल्नु पर्यो, म धेरै खान्छु, थोरै खाने बन्नु पर्यो। वा मेरो भोजनमा संयम छैन, संयमित भोजन गर्नु पर्यो, त्यहाँ पनि साहस चाहिन्छ मलाई। मेरो उठ्ने बानी छ, म समयमा उठ्दिनँ, थाहा छ मलाई समयमा उठ्नुपर्छ, सूर्योदयभन्दा पहिले म उठिसक्नुपर्छ, तर म उठ्दिनँ। त्यो परिवर्तन गर्न पनि मलाई साहसको आवश्यकता पर्छ। मेरो कसैसँग कुरा गर्दा तत्काल झर्किने बानी अथवा अरूलाई दबाएर बोल्ने बानी छ, त्यो बानी परिवर्तन गर्न पनि साहस चाहिन्छ। व्यायाम नगर्ने बानी छ, व्यायाम गर्न मरेझैँ लाग्छ। शरीरको लागि त चाहिँ अत्यावश्यक हो, अनिवार्य हो व्यायाम। बिना व्यायाम स्वस्थ हुन्छु भन्नु आफ्नो खुट्टा आफैले उचालेर अग्लो हुन्छु भने हो, त्यो असम्भव कुरा हो। यस्ता कुरामा पनि साहस हाम्रो जीवनमा आउँदैन। त्यस्तै ससाना कुरामा नकारात्मक सोचहरू आइरहेका हुन्छन्। ती नकारात्मक सोचले हामीलाई बढारेर लैजान्छन्। हरेक दिन हामी नयाँ नयाँ केही गर्न खोज्छौँ तर हामी गर्न नसक्ने हुन्छौँ। त्यहाँ पनि साहसको आवश्यकता हुन्छ। घरमा, परिवारमा, सम्बन्धमा पनि अलिकति मुस्कुराएर बोल्नुपर्ने, मुस्कुराएर बोल्न नजान्दा पनि जीवनमा हामीले धेरै कुरा गुमाइरहेका हुन्छौँ र आफन्तसँगको प्रेमले शिखर छोइरहेको हुँदैन। प्रेमको बदला घृणाको, प्रेमको बदला वैमनस्यको, कलहको बीजारोपण हामी गरिरहेका हुन्छौँ, मुस्कुराएर बोल्न नसक्दा पनि। ससाना कुरा पनि हामी चुकिरहेका हुन्छौँ। मुस्कुराउने बानीको लागि पनि साहस चाहिन्छ। साहसका तीनवटा चरणहरू हुन्छन्, तीनवटा अङ्गहरू हुन्छन्। पहिलो हो आजसम्म जे भयो त्यसबाट मुक्ति, विगतबाट मुक्ति वा अतीतबाट मुक्ति। साहसको दोस्रो चरण हो मैले जे गर्न चाहेको छु त्यसको निर्धारण गर्नु, सोचेर, बुझेर, सम्झेर निर्धारण गर्नु। र साहसको तेस्रो चरण हो मैले जे निर्णय गरेँ, साहसको पक्षमा मैले जुन मतदान गरेँ, आफ्नो चुनाव गरेँ, मेरो जीवनलाई त्यो बाटोमा लिएर जान्छु भने त्यो बाटोमा हिँड्न थाल्नु, हिँड्नु। त तीनवटा चरण भयो। एउटा विगतबाट मुक्ति, दोस्रो आफ्नो साहसको घोषणा र तेस्रो साहसको कार्यान्वयन। तीनवटा पक्ष, यी तीनवटा चरणमा हामीले विभाजित गरेर हेऱ्यौँ भने अब जुन काम हामीले असजिलो भनिरहेका थियौँ, जुन कामहरू अप्ठ्यारा भनिरहेका थियौँ, तिनलाई पनि हामीलाई समाधान गर्न सजिलो हुन्छ, ती काम गर्न पनि सजिलो हुन्छ। ती एक एक चरणलाई विस्तारमा बुझौँ। पहिलो चरण अतीतबाट मुक्ति। हामीलाई जस्तो हरेक दिन बिहान उठेर म व्यायाम गर्छु भन्ठाने, म 4 बजे उठ्छु भने 4 बजे होइन 6 बजे पनि उठ्न गाह्रो भयो, भोलिबाट उठ्छु भने, पर्सिबाट उठ्छु भने, यसरी बिस्तारै मेरो मनले, अचेतन मनले के बुझ्छ भने मसँग साहस चाहिँ छैन भन्ने बुझ्छ। संसारमा कसैलाई पनि ठग्न सकिँदैन, ठग्ने मैले आफैलाई मात्रै हो, आफू बाहेक ठग्ने वा ठगिने अरू कोही पनि छैन। म एक दिन दुई दिन ढिलो सुतेको मात्रै होइन, मैले आफैलाई भित्रबाट साहस बिनाको मान्छे हुँ म, साहस बिनाको मान्छे हुँ म, साहस बिनाको मान्छे हुँ म भनिरहेको, हिम्मत गर्न नसक्ने हुँ म, आँट गर्न नसक्ने हुँ भनिरहेको। अब यो कुराले मलाई आजको दिनमा नयाँ सङ्कल्प गर्न खोजेँ, केही साहसिलो काम गर्न खोजेँ, आँटिलो काम गर्न खोजेँ, केही जोसको जाँगरको काम गर्न खोजेँ भने पनि रोक्छ। ए पहिले त यस्तो थियो नि भनेर रोक्छ। यो जुन पुरानो जीवन छ, त्यो पुरानो जीवन, पुरानो इतिहासले मलाई रोक्छ।
यसको लागि के गर्ने? सबैभन्दा सजिलो उपाय, आजसम्म जे भयो त्यसलाई स्वीकार गरिदिने। आजसम्म जे भयो भयो, म त्यसलाई सहर्ष स्वीकार गर्छु। म आजसम्म आँटिलो थिइनँ, जोसिलो थिइनँ, अल्छी थिएँ, मेरो जीवनमा नकारात्मक विचारहरू आउँथे। ठिक छ, यी सबै कुरालाई म जस्ताको तस्तै स्वीकार गर्छु। आत्मबोधले भरिने, बोधपूर्वक स्वीकार गर्ने, कसैलाई देखाउन होइन। एकछिन घन्टा दुई घन्टाको मामिला होइन यो। आफ्ना सबै कुराहरूलाई स्मरण गर्दै, टिपोट गर्दै, मेरा आजसम्मका यिनी यिनी दुर्बलताहरू रहे, यिनी यिनी समस्याहरू रहे भनेर अतिरञ्जित पनि नगर्ने र भएका समस्याभन्दा कम आङ्कलन पनि नगर्ने, अलिकति बोधपूर्वक। किनभने हामी कसैलाई पैसा तिर्नु पर्यो भने त कम आङ्कलन पनि गर्दैनौँ, बढी पनि गर्दैनौँ, जति हो त्यति नै तिर्नुपर्ने हुन्छ। संसारका सबै कुराहरूमा सम्यकता अपनाउनु पर्छ भने आफैप्रति पनि त अपनाउनु पर्यो नि त। आफैप्रति सम्यकता अपनाएर मेरा जे जे कुराहरू छन् आफै आत्मबोधले, आजको भोलि नहुन सक्छ, 2-4 दिन 2-4 महिना लाग्न सक्छ, लागोस्, पुरा यति जीवन त गइसक्यो भने अब 2-4 महिनाले केही गर्दैन। त पहिलो हो आत्मबोधले भरिने र आत्मबोधले भरिएपछि त्यसलाई पुरै हृदयबाट स्वीकार गरिदिने, म जे छु छु, यो मेरो आजसम्मको विगत हो र विगत अतीत कहिले परिवर्तन गर्न सकिँदैन। संसारमा कोही यस्तो मान्छे छैन जसले हिजोलाई परिवर्तन गरेर देखायो। परिवर्तन जहिले सुकै वर्तमान र भविष्यमा मात्रै हुन्छ। हिजोको विषयमा मैले स्मरण गरेर पाठ ग्रहण गर्न सक्छु, त्यहाँबाट पाठ लिन सक्छु, म लेसन लर्न गर्न सक्छु, त्योभन्दा बढी म केही पनि गर्न सक्दिनँ। त्यसलाई हेर्ने, याद गर्ने र सबै कुरालाई स्वीकार गर्ने, आफूलाई गाली नगर्ने। म यस्तो, म चाहिँ यति पनि गर्न नसक्ने, म हिम्मत नभएको, म साहस नभएको, म लाटो, म चतुराई पनि नभएको, बुद्धि पनि नभएको, हरेक प्रकारले बिग्रिएको, यस्ता प्रकारका विशेषण प्रयोग नगर्ने। म हरेक दिन दिनको 10 खिल्ली चुरोट सेवन गर्छु अथवा चाहिँ म मदिरापान गर्छु, मेरो परिवारसँग सम्बन्ध त्यति राम्रो छैन। यसरी जे हो यथार्थ जस्ताको तस्तै सम्झिने, लेख्ने, टिपोट गर्ने र कुनै पनि प्रकारको त्यहाँ चाहिँ यो राम्रो यो नराम्रो नभन्ने। किन? यदि मैले त्यसमा विशेषण जोडेँ, ओहो यस्तो काम नलाग्ने मान्छे म, यति पनि मैले यति बिगार्ने, मैले बाबुआमाको सेवा पनि गर्न नसक्ने, समाजलाई मैले राम्रो गर्न पनि नसक्ने, नकारात्मक सोचले भरिएको मान्छे म भनेर आफैलाई गाली गर्न थालेँ भने अतीतबाट मुक्त कहिले पनि हुन सक्दिनँ। अतीतबाट मुक्त हुनको लागि हरेक गाली गलौजबाट म मुक्त हुनुपर्छ। अरूलाई गाली नगर्ने मात्र होइन, सबभन्दा पहिलो अभ्यास त आफूले आफैमाथि गर्नुपर्छ। ठिक छ, मैले देखेँ यी मेरा कमी कमजोरीहरू हुन्, मैले यसलाई स्वीकार गर्छु र स्वीकार जति गहिरो गर्छु त्यति नै पुराना आदतहरू जल्न थाल्छन्। स्वीकार आगो हो, स्वीकार अग्नि हो। आत्मबोधका साथ आफूलाई गाली नगरिकन यो राम्रो यो नराम्रो, यो बिग्रिसक्यो यो गइसक्यो भन्ने सोच नबनाइकन यथार्थ विवरणका साथ मैले स्वीकारेँ भने बिस्तारै म अतीतको छापबाट मुक्त हुन थाल्छु। अब मेरा भविष्यका कर्महरूलाई अतीतले प्रभावित पार्दैन, अतीतबाट म मुक्त हुन्छु। कति नराम्रो गरेको तैँले भनेर बार बार मलाई गाली गर्ने मान्छेबाट म बचौँ। गाली गरेर जीवनमा केही पनि सुध्रिँदैन। यदि गाली गरेर सुध्रिने हो भने देशभरिका सबै मान्छेलाई टुँडिखेलमा राखौँ अनि त्यहाँ राखेर 2-4 महिना सबैलाई गाली गरेर घर पठाइदिउँ, देश सुध्रिहाल्यो नि। गाली गलौजबाट मूर्खता बढ्छ, अरू केही पनि बढ्दैन। र आफैलाई गाली गर्ने बानीले आत्मग्लानी बढ्छ, आत्मग्लानीले मलाई झन् दुर्बल बनाउँछ, नयाँ साहस लिन नसक्ने बनाउँछ। त्यही आत्मग्लानीको कारणले त म साहसी नभएको हो। त पहिलो हामीले भन्यौँ आफ्नो सूची बनाऊ हतार नगरिकन र स्वीकारोक्तिले भरियौँ, हृदयले भरेर स्वीकार गरौँ। म जो हुँ, म हिजो जे थिएँ त्यसैलाई आत्मसात गरौँ, आलिङ्गन गरौँ। म जे थिएँ जस्तो थिएँ, मैले आफ्नो बारेमा पहिचान गरेँ, त्यो मान्छे अहिले ऐनामा हेरे पनि मैले स्वीकार गरौँ।
आलिङ्गन गरौँ त्यो मान्छेलाई जो म हिजो थिएँ। जे थियो थियो त, सकियो त हिजो। अब आज म नयाँ अध्याय रच्न सक्छु नि जीवनको, जीवन त सकिएको छैन। तर हिजोको तितोपनले भोलि पनि म काम गर्न थालेँ भने मलाई झन्झटमा पार्छ। त्यसपछिबाट जब म मुक्त हुन्छु, त्यो स्वीकारोक्तिले जब मेरो मन पुरै मुक्त हुन्छ, अब म भयानक यस्तो गर्नुपर्ने यस्तो हुनुपर्ने भन्ने आदर्शतिर नजाउँ। जीवनमा ससाना कुराहरूलाई हेरौँ। कुनै ठुलो आदर्शवान बन्नु जरुरी छैन। आदर्श त आफै जन्मिने हो। मैले आदर्श मनमा लिएर आउने होइन। मेरो भावना, मेरो सोच, मेरो कर्मबाट जीवनमा आदर्श आफै जन्मिन्छ। सुरुमा मैले ससाना कुराबाट प्रारम्भ गरौँ, ससाना आदतहरू। मैले प्रशस्त पानी खाँदैन थिएँ, दिनको 4 लिटर 5 लिटर पानी खान्छु भन्ने आदतबाट प्रारम्भ गरौँ। दिनको 1 घन्टा म हिँड्छु, शरीरलाई सक्रिय बनाउँछु वा व्यायाम गर्छु, जे हो त्यहीबाट प्रारम्भ गरौँ। म केही दिन, एक हप्ता दिनको एक साग मात्रै भोजन गर्छु, उदाहरणको लागि हुनसक्छ, त्यहाँबाट प्रारम्भ गरौँ। आफूलाई नसताउँ, आफूलाई सताउने प्रकारका सङ्कल्प नगरौँ। आफूलाई सताउनु साहस होइन। जसरी अरूलाई सताउनु साहस होइन, बुद्धिको अभाव हो, यसै गरी आफूलाई सताउनु पनि साहस होइन। बिना कुनै आदर्श, बिना कुनै अव्यवहारिकता, बडो सहज सरल तरिकाले अब म जीवनमा यिनै यिनै कुराहरू गर्छु। नकारात्मक कुरातिर ध्यान नदिउँ, सकारात्मक कुरातिर ध्यान दिउँ। म चुरोट खान छोड्छु होइन, म मेरो दिनलाई हरेक प्रकारका कुलतबाट अलग राख्छु, स्वस्थ जीवन बाँच्छु, यो सोच बनाऊ। नकारात्मक कुरा छोड्न खोज्यो भने जे छोड्न खोजेको त्यही याद आइरहन्छ। भैँसी नसम्झिनुस्, भैँसी याद आइहाल्यो, नसम्झिन सकिँदैन। नकारात्मक कुराबाट मुक्त कहिले पनि हुन सकिँदैन। सकारात्मक ल्यायो भने नकारात्मक को लागि ठाउँ नै हुँदैन जीवनमा। मेरो मन जब सकारात्मक कुराहरूले भरिन्छ, नकारात्मक कुराको लागि ठाउँै हुँदैन, समय नै हुँदैन मसित। अब आरामसँग आफ्ना निर्णयहरू, आफ्ना सङ्कल्पहरू र म कसरी आफ्नो जीवनमा साहसको अभिवृद्धि गर्छु ती कुराहरूको टिपोट बनाऊँ। केवल मनमा नै नसोचौँ, लेख्ने बानी गरौँ। सोचेको भन्दा लेखेको 10,000 गुणा बढी शक्तिशाली हुन्छ, 10,000 गुणा बढी। त्यसकारणले त मनुष्यले जब सोच्न थाल्यो, बिस्तारै जानी नजानी लेख्न पनि थाल्यो। विज्ञानलाई थाहा छ कि लेखेको शब्दमा धेरै दम हुन्छ, धेरै शक्ति हुन्छ। लेखेपछि भित्र हृदयबाट त्यसप्रति एउटा लगाव जन्मिन्छ। जे कुरा मैले लेखेको छु त्यो मैले लेखेको हो भन्ने हुन्छ। सोचाइ त एक दिनमा मान्छेको मनमा 60,000वटा विचारहरू आउँछन्। एकछिन एउटा विचार आउँछ, केही बेरपछि त्यो पुरानो विचारलाई नयाँ विचारले प्रतिस्थापन गरिदिन्छ। दुईटा विचारको बिचमा झगडा हुन्छ, कुन चाहिँ विचार तपाईँले आफ्नो भन्नुहुन्छ। अब एकछिनमा आउँछ कि मैले कसैलाई गाली गर्नुहुन्न, एकछिनपछि आउँछ यस्तै छ नि त, गाली नगरिकन कसरी हुन्छ भन्ने आउँछ। अब तपाईँले मनको कुरालाई मात्रै ध्यानमा राख्नुभयो भने गाली नगर्ने सोचलाई सङ्कल्प बनाउनुहुन्छ कि गाली गर्ने सोचलाई सङ्कल्प बनाउनुहुन्छ? र तपाईँको मन झन् नयाँ द्वन्द्वमा फस्छ। मनले नयाँ नयाँ तर्क उठाउँछ र आफ्नै तर्कहरू काट्न थाल्छ। महाभारत मनभित्र खडा हुन्छ। अरूसँग जीवनका मूल मुद्दासँग लड्ने त मलाई फुर्सदै हुँदैन, आफैसँग लड्दै जीवन जान्छ। नकारात्मक विचार भनेको के हो? आफैसँग द्वन्द्व। यसलाई चिर्नको लागि हतार नगरौँ, आफ्नो सूची बनाऊ, साहसको सूची र ससाना कुराको सूची। जस्तो 10वटा कुराहरू जीवनमा परिवर्तन गर्नुपर्ने अथवा चाहिँ 10वटा नयाँ कुराहरू भनेर तपाईँले लेख्नुभयो भने त्यसमध्ये घटीमा 3-4वटा प्रारम्भिक कुराहरू यस्तो लेख्नु जुन सहजै गर्न सकियोस्।
एउटा एउटा ससानो साहसको काम गर्न थालेपछि नयाँ आत्मविश्वास जागृत हुन्छ मनमा। म नकारात्मक विचारबाट सदाको लागि मुक्त हुन्छु भन्नुभयो भने सकिँदैन। कसरी मुक्त हुने? कसरी भन्ने कुरो महत्त्वपूर्ण हुन्छ, हाउ महत्त्वपूर्ण हुन्छ, वाट महत्त्वपूर्ण हुँदैन। के महत्त्वपूर्ण हुँदैन, कसरी महत्त्वपूर्ण हुन्छ। यहाँ तपाईँले भन्न सक्नुहुन्छ आज एक दिन म 1 घन्टा व्यायाम गर्छु, 2 घन्टा ध्यान गर्छु, प्रशस्त पानी पिउँछु र मेरो मनलाई राम्रा राम्रा सोचहरूले भर्छु। एक दिनको लागि तपाईँले सङ्कल्प त गर्न सक्नुहुन्छ, एक दिनको लागि साहसको निर्णय त गर्न सक्नुहुन्छ। आजीवन म सकारात्मक हुन्छु भन्ने निर्णय कसरी गर्ने? आज एक दिन म सकेँ भने त मैले बुझिहालेँ नि, भोलि पनि म त्यही गर्छु नि त फेरि। त्यसकारणले हतार नगरौँ, ठुला ठुला कुराहरू नलेखौँ प्रारम्भमा। 10वटा तपाईँले सूची बनाउनु, 10वटा विषयको सूची बनाउनु भयो भने त्यसमध्ये 3वटा असाध्यै साधारण अहिले तत्काल गर्न सकिने कुरा हुनसक्छ। जस्तो लामो गहिरो श्वास फेर्छु म भन्ने हुनसक्छ, मुस्कुराएर बोल्छु आज एक दिनको लागि। आज म त्यो छिमेकीसँग, मेरो छिमेकीसँग कुरा नभएको महिनौ भइसक्यो, आज म आफै गएर कुरा गर्छु भन्ने सङ्कल्प हुनसक्छ। उसँग कुरा गर्ने बित्तिकै, त्यो साहस उठाउने बित्तिकै मेरो मनले आफैलाई वाह त त गर्न सक्ने मान्छे होस् नि भनेर भन्न थाल्छ। मेरो मनले मलाई ढाढस दिन थाल्छ, मेरो मनले नै मलाई प्रेरित गर्न थाल्छ, मेरो मनले नै मलाई अब एक प्रकारले आनन्दको भाव दिन थाल्छ। यसरी 3-4वटा साधारण काम, त्यसपछि अलिकति मध्यम स्तरीय अप्ठ्यारा काम, त्यसपछि अलिकति गाह्रा, अलिकति अप्ठ्यारा कामहरू जहाँ मलाई धेरै साहस चाहिन्छ ती कुराहरूको सूची बनाऊ र प्रारम्भ मैले ससाना कुराबाट गरौँ। जस्तो आज म मेरो कार्यालय मोटरमा या मोटरसाइकलमा नगएर हिँडेर जान्छु भन्ने होला। आज म कार्यालयमा काम गर्दाखेरि मेरो फोन उठाउँदिनँ भन्ने होला, व्यक्तिगत फोनमा उठाउँदिनँ भन्ने होला, अथवा विश्रामको बेलामा मात्रै व्यक्तिगत फोनमा कुराकानी गर्छु, अरू बेलामा कुराकानी गर्दिनँ, मेरो कार्यालयको समय हो त्यो भन्ने होला। त्यसपछि म घर फर्केर आउने बेलामा सिधै घर आउँदिनँ, 2 किलोमिटर हिँडेर आउँछु भन्ने होला। जे पनि हुनसक्छ, साना साना कुराहरू त्यहाँ। त्यसपछि अलिकति अलिकति यीभन्दा अलि अप्ठ्यारा, यीभन्दा अलिकति गाह्रा, जहाँ अलिक बढी साहस चाहिन्छ ती कुराहरू म प्रारम्भ गरौँ। त्यसपछि ती विषयहरू पनि प्रारम्भ गरौँ म जहाँ अत्यन्तै धेरै साहस चाहिन्छ। तर त्यसको लागि हतार नगरौँ। हतारले के गर्छ? फेरि पनि म हार्छु, फेरि पनि म असफल हुन्छु र आत्म अविश्वासको श्रृङ्खला जारी रहन्छ। आत्म अविश्वासको श्रृङ्खला जारी रहन्छ। यसरी मैले आफ्नो जीवनमा साहस ल्याउनु पर्ने, साहसको परिचय दिनुपर्ने आफैलाई र अरूलाई त्यस्ता विषयको सूची बनाएर प्रारम्भ गरेँ भने त्यो प्रारम्भमै त्यो सूची हेर्दैखेरि मेरो मनमा आहा भन्ने भाव जाग्छ। अब नयाँ आत्मविश्वास, एउटा नयाँ ज्ञान, एउटा नयाँ प्रकाश मेरो मनमा आउँछ। म आफैलाई गर्न सक्ने रहेछु भन्ने अनुभूति गर्न थाल्छु। म आफैलाई एउटा नयाँ प्रकारको जोस दिन थाल्छु। त्यसपछि तेस्रो चरण, अब म प्रारम्भ गरौँ त्यसलाई गर्न। र गर्दाखेरि कहिलेकाहीँ त्रुटि हुनसक्छ। जस्तो मैले भने हरेक दिन बिहान 5 बजे उठ्छु, कहिलेकाहीँ गल्तीले 5:30 बजेसम्म उठ्यो। उठेर आफूलाई चिमोट्नु जरुरी छैन। 5:30 बजेसम्म सुतियो भने उठेर आफूलाई चिमोट्नु जरुरी छैन, गाली गर्नु जरुरी छैन, गालामा थप्पड हान्नु केही जरुरी छैन। लामो गहिरो श्वास लिने, अनि म आधा घन्टा बढी सुतेँ, धन्यवाद, अब म भोलिबाट यो कुरालाई गर्छु भन्ने बोध आत्मग्लानी बिना, कुनै आत्मग्लानी, कुनै अपराध बोध, गिल्ट फिलिङ बिना सजिलो सहज तरिकाले मैले ल्याउँ। किन आत्मग्लानी वा अपराध बोध मैले आफ्नो जीवनमा लिन थालेँ भने अरू जम्मैलाई म त्यही बाँड्न थाल्छु, जम्मैलाई पश्चाताप बाँड्न थाल्छु, अपराध बोध बाँड्न थाल्छु, मेरा घरका मेरा परिवारका सदस्यले जे गर्दैछन् त्यो गलत हो भनेर प्रमाणित गर्न थाल्छु। किनभने मैले जे गरिरहेको छु त्यो गलत हो भनी प्रमाणित गर्न सिकेँ नि त। मैले जे सिकेको छु अरूलाई त्यही सिकाउनु त हो नि। कहिलेकाहीँ आधा घन्टा बढी सुतेर सूर्य डुब्दैन नि, केही फरक पर्दैन, प्रलय आउँदैन। तर मेरो मूल बाटो मैले छोड्नु हुँदैन। फेरि भोलिमा प्रारम्भ गरौँ, केही समयमा त मलाई यो आइहाल्छ नि जीवनमा। र गहिरो साहस यहाँले जम्मा गर्नुभएको छ र विगतबाट मुक्त हुनुभएको छ भने 5 बजे घडीमा अलार्म पनि लगाउनु पर्दैन, तपाईँको जीवनले आफै उठाइदिन्छ। चराचुरुङ्गीको आवाज निन्द्राभन्दा प्यारो हुन थाल्छ। बिहानको सूर्यको पहिलो प्रकाश सिरकभित्रको अन्धकारभन्दा धेरै ठुलो आलोकले भरिएको हुन्छ। त्यो छोड्न सकिँदैन। अब नयाँ प्रकारको लत लाग्छ। कुलत थियो, अब सुलत लाग्न थाल्छ जीवनमा। कुलत मात्रै कहाँ हुन्छ र, सुलत पनि त हुन्छ नि जीवनमा। अब म एक एक गरेर प्रारम्भ गरौँ मेरा यी सङ्कल्पहरू, मेरा यी साहसका ससाना बुँदाहरू लागू गर्न र अपराध बोधले नभरियौँ। फेरि प्रयास गरौँ, फेरि प्रयास गरौँ। कहीँ तलमाथि भयो भने आफूलाई गाली नगरिकन, कसैलाई पनि गाली नगरिकन, भित्र हृदयसम्म अपराध बोध अनुभव नगरिकन बसेर म हेरौँ मैले कहाँनिर त्रुटि गरेको छु त, त्यो त्रुटिलाई म यसरी सच्याउँछु भनेर प्रारम्भ गरौँ। अब के हुन्छ, मन पनि हल्का फुल्का हुन्छ। होइन भने मैले साहसको काम त गरेँ तर बडो आत्मग्लानीले भरिएर भने मन चाहिँ भारी हुन्छ, बाहिर धन सम्पत्ति प्रशस्त हुन्छ, भित्र मन चाहिँ असाध्यै गरिब हुन थाल्छ। मेरो मनलाई पनि मैले गरिब बनाउनु छैन। जीवनमा गल्ती गर्नु स्वाभाविक कुरा हो त। हजारौँ हजारौँ गल्तीबाट न हामीले पाठ सिक्ने हो त, हतार किन छ? फेरि मैले केही गरेँ र आज मैले मेरो साहसको काम गर्न सकिनँ, मैले त्रुटि गरेँ भने गरेँ सकियो त, अब फेरि त्यसलाई मैले परिवर्तन त गर्न सक्दिनँ, नयाँ केही गर्न सक्छु। किनभने विगतमा गएर परिवर्तन गर्न सक्ने क्षमता कसैको पनि छैन, कसैले पनि गर्न सक्दैन, ईश्वरले पनि गर्न सक्दैन विगतलाई परिवर्तन। वर्तमान र भविष्यमा रूपान्तरण ल्याउने काम मात्रै गर्न सक्छौँ, त्यो बाहेक हामी केही पनि गर्न सक्दैनौँ। एउटा कुरालाई म फेरि दोहोऱ्याउन चाहन्छु, समाजमा हामीले आजसम्म सिकेको के हो भने अपराध बोध भयो भने, आत्मग्लानि भयो भने मान्छे सुध्रिन्छ। त्यसकारणले हामी आफूलाई पनि गाली गर्छौँ, अरूलाई पनि गाली गर्छौँ। यो सबैभन्दा नराम्रो तरिका हो। हेरौँ त, विद्यार्थीलाई गाली गरेको गरेछ, मैले आज यति गाली गरेँ मेरो विद्यार्थीलाई भनेर त्यो शिक्षकले गौरव गरिमा अनुभव गर्छ। प्रशासकहरू त्यही गर्छन्, घरमा आमा बाउले त्यही गर्छन्। र गाली गलौजले अहङ्कार बढ्छ, गाली गलौजले अपराध बोध बढ्छ, हीनता भाव बढ्छ। गाली गलौजले जीवनमा साहस बढ्दैन, सङ्कल्प बढ्दैन, खुसियाली बढ्दैन। जहरको बिउ रोपेर अमृत कहीँ फल्छ? गालीले कहीँ जीवन बन्छ? बिउ नै जब जहरको भयो भने अब वृक्षमा फल चाहिँ अमृतको लाग्ला? सम्भावनै हुँदैन। त्यस कारणले फेरि मुस्कुराउँ, आफ्नो बेवकुफीप्रति मुस्कुराउँ, हाँसौँ, हेरौँ, वाह मैले फेरि गल्ती गरेछु त, ठिक छ, फेरि म गर्छु। अब हजारौँ पटक गल्ती गर्न पनि तयार हौँ। रातारात आदतहरू परिवर्तन हुँदैनन्। जीवनमा साहसको प्रादुर्भाव रातारात हुँदैन, बडो समय लाग्छ। 30 वर्ष 40 वर्ष लगाएर कुनै नकारात्मक आदत कमाएको छ, अब 30 मिनट 40 मिनटमा सकारात्मक कसरी हुने? 30 वर्ष ठुलो कि 30 मिनट ठुलो? कमसेकम 30 दिन त दिउँ आफूलाई, 30 महिना नसही 30 दिन त दिउँ, थोरै समय लिउँ र म यति समयमा गर्छु भन्ने एउटा आफ्नो सोच पनि बनाऊँ, लेखौँ पनि। र त्यहाँ अतिवादी बन्नु जरुरी छैन। सबैभन्दा खतरनाक अतिवादी त्यो हो जो आफैप्रति अतिको अपेक्षा गर्छ। आफूप्रति अतिको अपेक्षा नगरौँ, साधारण सरल सहज कामबाट प्रारम्भ गरौँ र यी तीनवटा चरणहरू पुरा गरौँ। विगतबाट मुक्त हुने, नयाँ साहसको घोषणा गर्ने र साहसलाई पालना गर्ने। र पालना गर्दाखेरि कहीँ त्रुटि भएछ भने आफैलाई हेरेर मुस्कुराउने, मजासँग हाँसिदिने एकचोटि आफ्नै बेवकुफीप्रति, त्यसलाई बोकेर नहिँड्ने, त्यसलाई मस्तिष्कको भार नबनाउने, मनको हृदयको बोझ नबनाउने, मजासँग हाँसेपछि फेरि गर्न थालिहाल्ने, फेरि आफ्नो जीवनमा जे गर्न चाहेको त्यो गर्ने। यति कुराहरू हामीले ध्यान दियौँ। यति कुरामाथि हाम्रो ध्यान पुग्यो भने जीवनमा नयाँ साहस आफै जन्मिन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।